गाइस, देखो ना, ये क्या है? ये क्या है गाइस? ये कुछ भी नहीं है, ये मैं हूँ। और आफ्टर लॉन्ग टाइम के बाद में मैं ये एक भ्लग लेके आ रही हूँ। हिन्दी बोल्न नि आउँदैन। अच्छा, कस्तो के हो साथीहरू, यहाँ पनि एकदमै जाडो पलाउन थालेको छ नि त। गल्फ कन्ट्रीमा जाडो हुँदैन भने होइन, हुन्छ, लास्टै जाडो हुन्छ। हावा चल्यो भने यस्तो जाडो हुन्छ है। अहिले मलाई यस्तो जाडो भइरहेछ है। हाई एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई मेरो देउमा युट्युब च्यानलमा स्वागत छ। अनि मेरो नयाँ फ्रेस भिडियोमा पनि स्वागत छ है त साथीहरू। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। देखिहाल्नुभयो, म पनि एकदमै सन्चो छु, एकदमै ठिक छु। तर कस्तो चिसो हावाले हानिरहेछ मलाई होइन। साँच्चै होला, कस्तो चिसोले यस्तो भइरहेछ कि हेर्दा चाहिँ त्यस्तो चिसो देखिँदैन, तर हावा चलेछ नि त, सो हावाले गर्दाखेरि चाहिँ चिसो फिल भइरहेको छ। अनि साथीहरू, अलिक लामो समयपछि चाहिँ म यो टाइपको भ्लग लिएर आइरहेको छु होइन। स्वयं चाहिँ मलाई आफै देखिन देखिन मन लाग्यो भिडियोमा होइन। अनि ठक्क म चाहिँ आज ड्युटी सकाएर आएको होइन, बिहानको होइन। अनि सो अहिले यहाँको चाहिँ इभिनिङ भयो भनौँ न, इभिनिङ पनि होइन, कति बजे होला, आफ्टरनुन नै छ होला, लाइक 4 होइन। अनि म चाहिँ आज दाई भाउजूको रुममा जान लागेको होइन, डिनर गर्न बोलाउनु भएको छ होइन। यसो रमाइलो भेटघाट, लामो समय भयो भेट नभएको पनि होइन। अनि यसो रमाइलो भेटघाट अनि यसो खानपिन होइन, बहानामा है त साथीहरू। के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर कमेन्ट छोड्नुहोला। मेरो च्यानलमा को को नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर मसँग जोडिनु होला भनेर भन्न चाहन्छु है त साथीहरू। अनि म चाहिँ गाडीको पर्खाइमा छु होइन। छु कस्तो जाडो, रमाइलो पनि फिल भइरहेको छ, जाडो पनि होइन, किनकि यहाँ जाडो इन्जोय गर्न पाइँदैन नि त। 2-3 महिना त हुन्छ जाडो है, सकि त हाल्छ। सायद यो महिनाको अन्तिममा गर्मी पलाइहाल्छ, गर्मी त नभनौँ तर जे होस् जाडो पनि गइहाल्छ भनौँ न। देखो न गाइज, देखो न, यस्तो चाहिँ हाम्रो म बस्ने भिल्लाको गेट अगाडिको नजाराहरू, किनकि आज फ्राइडे हो, सो त्यही भएर एकदमै सुनसान छ होइन। स्कुल हुन्न, अफिसहरू हुन्न, सो त्यही भएर सुनसान छ। कहाँ गयो कहाँ, बोलाएको टाइममा आएन, आउँदैन, त्यही भएर लेट भइहाल्छ कि झन्। साथीहरू, म चाहिँ वेटिङ फर कार है, waiting for driver, waiting for car। खोइ आउँदै आउँदैन, कहाँ गयो? धेरै लाग्दैन यहाँदेखि, म बसेको ठाउँदेखि लाइक 15-16 मिनट जस्तो मात्र लाग्छ होइन। ल है साथीहरू, फाइनली निस्केकै म चाहिँ सिट बेल्ट लगाउन अरे, टिटी बज्न थाल्यो। कस्तो राम्रो घाम लागिरहेछ है, स्टिल घाम डुबेको छैन यहाँ। सरर जाँदैछ है साथीहरू। तर हतार हतार गर्दाखेरि के भयो भने नि, एयरपोडै बिर्सेछु कि मैले। कानमा लगाएको एउटा मात्र छ, अर्को चाहिँ उतै छोडेर आएछु रुममै। त्यो बानी भएछ होइन, एयरपोड लगाएर बोल्ने, लगाएर हिँड्ने होइन, के भएन के भएन जस्तै भयो कि हुने रहेछ कि। एनिवेज केही छैन, 2-3 घन्टापछि फर्किहाल्ने हो। फेरि भोलि बिहान ड्युटी पनि छ होइन, लेट नाइट बस्यो भने गाह्रो हुन्छ नि त बिहान उठ्नको लागि। शनिबार हो, अनि यसो पूजापाठ नि गर्नुपर्छ। साथीहरू, गल्फ कन्ट्रीमा हरियो परियो हुँदैन भनेर भन्थे होइन, हेर्नु त यो रुखमा पानी नै छैन कि, वर्षौँदेखि पनि यस्तै, गर्मीमा पनि यस्तै हरियो भइरहेको छ है। यो टाइपको रुखहरू चाहिँ एकदमै बिना पानी पनि बाँच्दो रहेछ हौ भन्ने, फल पनि पो लाग्छ त, थाहा छ? म देखाउँछु ल। ए ल हेर्नु त, फल्या पनि छ, खाना चाहिँ हुन्न होला, तर अलिक राम्रो देखिन्छ बोटलाई। इन्डियन स्कुल पनि छ है यहाँ, म बसेको नजिकै। यस्तो राम्रो घाम छ है, डुब्न लागेको, डुब्न त लागिसकेको छैन, तर जे होस् यो इभिनिङकै घाम हो। यस फाइनली साथीहरू म चाहिँ आइपुगिसकेँ होइन मेरो डेस्टिनेसनमा। अनि यो एरिया चाहिँ जुफेर हो, म चाहिँ रिफादेखि आएको हो होइन। अनि जो कोहीले मेरो पुरानो भिडियोहरू हेर्नुभएको छ भनेदेखि थाहा छ उहाँहरूलाई, किनकि म यहाँ आइरहेको छु बेला मौकामा, महिनामा यसो एकचोटि होइन, कहिलेकाहीँ चान्स मिल्यो भने दुईचोटि भाउजूलाई, दाईलाई, भाइलाई भेट्नको लागि है त। हुन्छ, फाइनली म चाहिँ आइपुगिसकेँ। अब म जान्छु रुमतिर है त साथीहरू। टुकुर टुकुर सिँढी चढेर जाँदैछु है म। देखो न गाइस, देखो न ये क्या है, आलु केराउको अचार, मिठो मिठो खाना बन्दै रहेछ। यहाँ छ फ्रुटको आइटमहरू। ओहो कति राम्रो राम्रो कागतीको अचार राख्नु भएको रहेछ। यतिकै हालिदिनु भएको डल्लै, तितो हुन्न, तितो भयो भने मिठो हुन्छ, पेट साफ हुन्छ अरे के कागतीको बोक्राले। कलाएर क्यान्डल जलाउनु भएछ, बास्नेदार। यहाँ छ मनी प्लान्ट। यो के प्लान्ट हो, कति राम्रो है, म पनि सानो लिन्छु पो होला।
लकी प्लान्ट हो।
लकी प्लान्ट यो राख्यो भने के हुन्छ?
लक।
म पनि लिन्छु अलिकति। अनि यहाँ चाहिँ छ साथीहरू हेर्नु है, लोकल कुखुराको मासु पकाउँदै हुनुहुँदो रहेछ दाई भाउजू मिलेर दुईजना। अनि यहाँ रोटी, लु भए रोटी के हो यस्तो, के हो?
यो त यो नदेखाउनु, यो भएन कि, यो नदेखाउनु, यो नदेखाउनु, यो भएन।
ए नाच्न जान्नुहुन्न अनि आँगन टाढो टेढो देख्नुहुन्छ
आँगन बनाउनु भएन।
बबाल बनाइदिनु, नबनाउनु त।
अनि। हेर्नुहोस् मासु है लागोस् केही हुन्न।
तपाईँ कपडा सबै लागेको छैन, बर्बाद लाग्यो होइन कपडामा।
तिनवटा लोकल कुखुरा अरे, कतिवटा अरे दाई?
तिनवटा।
तिनवटा।
तिनवटामा अझै एक भाग त राखेको छु मैले।
वाउ, बास्ना आउन थालिसक्यो। है साथीहरू, भाउजूले रोटी देखाउनै मान्नु भएन। यी साथीहरू रोटी यस्तो यस्तो भएछ रोटीको साइज चाहिँ होइन, खान लागेको हो होइन। First bite.
चिनी उ गर्नु, अनि म चिनी पनि हाल्छु र अलिकति केही हाल्छु म यहाँ।
चिनी नहाल्नु ठिक छ, अलिकति पिठो पातलो भयो। स्वाद एकदम मिठो छ, किनकि मलाई मोमो चाउमिनहरू खासै मन पर्दैन कि, बरु पायो भने रोटी चाहिँ खान मनपर्छ। सो त्यही भएर
चिनी पनि हाल्छु, कम भयो चिनी पनि।
रोटी बनाइदिनु भएको भाउजूले।
चिनी भयो।
ल अब चाहिँ फाइनली रोटी राम्रो भएछ, नाच्न जान्नु भएछ, आगो नि टेढो भएन रहेछ। अघि त नदेखाउनु नदेखाउनु भन्दै हुनुहुन्थ्यो होइन। यता दाइले यस्तो मिठो मासु पकाउँदै हुनुहुन्छ।
लाइक गरौँ।
साँच्चै बास्ना मिठो आयो है।
हल्दी हालेको छैन, मसला हालेको छैन कि
पर्दैन हल्दी नहाल्नु, अब त गनाउँछ
गनाउँदैन, पक्लिने हल्दी।
हो।
यो हो नि त माल।
ओइल मात्रै ठ्याक्कै हालेको थियो।
वा हेर, अब चाहिँ एकदम नापेरै बनाए जस्तो गरेर पुरै।
चिनी पनि कम भएको रहेछ क्या।
स्वाद त मिठो थियो अघिको पनि।
के गर्नु, त्यो 14 वर्ष भएर यहाँ चाहिँ पढेको 15 वर्ष।
यस यहाँ मैले काम पाएको छु है साथीहरू। दाइले मलाई मासु चलाउनु भनेर भन्नुभएको छ, अनि यसो किन चुप लाएर चलाउनु भनेर भिडियो खोलिहालेको। तरकारी खानालाई, भुटुवा खानालाई चाहिँ रेडी भयो, तर फेरि भौताइदिन्छ होला है, हेर्नु है। तिनवटा लोकल कति थियो होला? तिनवटा
तिनवटा छ, अझै छ है, अलिकति राखेको छ।
5 केजी ओभर हुन्छ होला। मजाको रहेछ त मासु।
कस्तो राम्रो कि यो हेर्नु।
कतिखेर चाहिँ खाँदा राम्रो हुन्छ यहाँ लोकल, गर्मीमा कि जाडोमा? जाडोमै है।
बिचरालाई यहाँ उत्रेको छ।
ओ यी साथीहरू यस्तो देखे मकमक बास्ना आइरहेको छ है। रेडी पनि भइसक्यो।
ल कपडा यहाँ छ है, सामान।
ल गाइज, फाइनली कोदोको ढेँडो रेडी भइसक्यो खानको लागि है त। लोकल कुखुराको मासु विथ सुप अनि कोदोको ढेँडो। एकछिन कभर गरिदिउँ अनि खानालाई रेडी हुन्छ।
यहाँ माडेको माडेको हुन्छ, आधी घन्टा मार्नुपर्छ। हो, यसो माडेको माडेको हो, त्यही छ, ठिक छ।
एकछिन तल।
के
ब्याकग्राउन्ड म्युजिक।
अनि सुप पिसहरू टक्क पारेर खै।
ओके।
अरू केही चाहिन्छ कि?
मेहनत छ नि त्यसमा नि।
सुकुटी चाहिँ अहिले एकछिनमा ल्याउला।
तर यार क्या बिजनेस रहेछ त्यसो भए तिनीहरूको। अनि त्यसरी बेच्यो।
ल लु, अब लु खाना खान थाल्नु त। बाबुलाई पनि हालिदिएँ मैले, सिटीलाई पनि।
ल दिदी, एउटा नि एउटा ट्रे मात्र एक दिनमा
जोड।
कति बाबा?
बेच्यो भने।
बस।
ल है साथीहरू, फाइनली म चाहिँ खानालाई तयार भएँ। आलु केराउको अचार, लोकल कुखुराको मासु, फापरको रोटी होइन।
अलिकति मकै पनि हाल्नु, कुचुर कुचुर खानु चाहिँ। ए अलि म चाहिँ खान्छु।
म चाहिँ खाँदिनँ है साह्रो चिज, म केही खान्न, मेरो दाँत दुख्छ। अस्ति भर्खर मैले 500
ए बन्द रहेछ।
यहाँ तातो छ नि, तातो
विधि लाएर बनाएको दाँत हो। अनि यो चाहिँ के हो थाहा छैन, यो सिमल तरुल।
सिमल तरुल हौ यहाँ त्यहाँ छ होइन।
ए यो चाहिँ भुटेको मकै, म चाहिँ खान्न है यो मकै, म साह्रो चिज खान्न क्या, दाँत दुख्छ मेरो।
के सिस्टम हो यो?
केही होइन।
यो निकालेर यहीँ बसेर टेबलमा खाना।
टेबलमा तपाईँ चाहिँ सुरु गर्नु नि ल।
त हातले खाने हो होइन र?
खुट्टाले हो यो त।
एकदमै यम्मी, घिउको मकमक बास्ना, यो घिउ,
नरम रहेछ है नि ढेँडो पनि।
नयाँ पिस है। डल्ले खुर्सानी, टमाटर अचार, खान्न, मिठो छ।
बाबा त हेरेको हेरे नुको।
खानु दाइ, मिठो छ साँच्चैका।
किन्नै सकेको छैन।
अघि एलोभेरा लाउनु पर्थ्यो नि त अनि।
Aloe vera.
Aloe vera.
है बा।